दर्शकबिन नमस्कार। यिनी चेली हुन् राधिका विश्वकर्मा, भुटानी मुलकी नेपाली चेली। उनले चाहिँ अफ्रिकाको जमाइकाका एकजना चाहिँ व्यक्तिसँग चाहिँ बिहे गरेकी छिन्। उनी क्यानाडामा गएपछि त्यही काम गर्ने, सँगै काम गर्ने साथीसँग चाहिँ उनको माया प्रेम बस्यो र उनले बिहे गरिन्। अहिले उनी एकदमै खुसी छिन्। उनको चाहिँ श्रीमानले उनलाई एकदमै सेवा गर्छन्, हरेक कुरामा चाहिँ सपोर्ट गर्छन्, धेरै माया गर्छन्। उनी आफ्नो तर्फबाट धेरै खुसी छिन्। टिकटकमा चाहिँ एकदमै भाइरल छन् यिनीहरू र उनी लाइभ पनि आइरहन्छन्। टिकटक लाइभमा चाहिँ हाम्रो नेपाली दाजुभाइले चाहिँ उनलाई एकदमै गाली गरेको चाहिँ पाइयो। उनको भिडियोमा चाहिँ एकदमै कमेन्ट पनि नराम्रो गरेको कारणले गर्दाखेरि उनले चाहिँ हरेक कमेन्टहरू अफ गरेको पाइएको छ। र लाइभ चाहिँ मैले एकछिन हेरेको थिएँ। लाइभमा पनि कतिपयले चाहिँ तारिफ गरिरहेका छन्, कतिपयले चाहिँ एकदमै छारा गाली भनिरहेका छन्। साथीहरू, किन यस्तो गर्नुहुन्छ नेपाली दाजुभाइहरू? उनी होइन उहाँसँग चाहिँ खुसी छिन्, होइन उनलाई चाहिँ उनको श्रीमानले धेरै माया गरिरहेका छन्, हेर्दा पनि एकदम सोझो सिधा छन्, उनको मन मिल्यो होइन, रङ मिलेन भन्दैमा तपाईँले चाहिँ यस्तो किन गर्नुहुन्छ? कोही चाहिँ गोरेहरूसँग चाहिँ कोही अब होइन अमेरिकनसँग चाहिँ बिहे गरेपछि एकदमै राम्रो हुने, तर एउटा अफ्रिकाको चाहिँ एउटा सङ्घर्षशील एउटा कालैसँग चाहिँ बिहे गर्दा चाहिँ यस्तो घृणा गर्ने नेपालीको बानी कहिले नसुध्रिने भयो साथीहरू। होइन उसको रङमा के छ? उसले माया गर्छ, सम्मान गर्छ, होइन दुई एकदम खुसी छन्, दुवैजना खुसी छन्, खुसी साथ जीवन बिताइरहेका छन्। हामी चाहिँ उनीहरूको चाहिँ त्यो होइन व्यक्तिगत सम्बन्धमा चाहिँ किन त्यसरी गाली भन्ने? त्यस कारणले म चाहिँ हात जोडेर बिन्ती गर्न चाहन्छु, यस्तो काम चाहिँ नगरौँ नेपाली साथीहरू, होइन आफ्नो नेपालीको चाहिँ खेदो गर्ने काम नगरौँ। उनी आफैमा खुसी छिन्, श्रीमान श्रीमती खुसी भएर बसिरहेका छन्। हामीले चाहिँ त्यसरी छाडा गाली भनेर चाहिँ के पाउँछौँ हामीले? त्यस कारणले म भन्न चाहन्छु, यस्तो चाहिँ यो बाँदरे प्रवृत्ति चाहिँ नगरौँ, यो रङ्गभेद पनि नगरौँ। नेपालीहरू चाहिँ जातिभेद पनि गर्ने होइन, हरेक कुरा चाहिँ विभेद गर्ने चाहिँ नेपाली चाहिँ एकदम बदनाम भइरहेका छन्। र अहिले आएर चाहिँ त्यसरी चाहिँ रङ्गभेद गर्ने काम पनि नगरौँ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।